मास मिडिया, हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
त्यहाँ केन्द्रित भएर फेरि जेनजीलाई नै फेरि आतंकित बनाउने कामहरू चाहिँ बन्द गरोस्, सरकारले बन्द गर्नुपर्छ यो कुरा। म पनि इतिहासमा 30 वर्षसम्म आइजी समेत भएर बसेर आएको चलाएको मान्छे हुँ। तपाईँले आह्वान गर्नुभयो, अब अलिकति लामो पनि हुनुभयो कि के भयो, बोल्दा बोल्दै 1 मिनट 2 मिनट बढा भयो, अझ हुनु रहेछ। हस्, धन्यवाद।
देऊ न देऊ।
दोस्रो उपाय के छ भने, यदि त्यो छैन भने अब यसैमा बोले माइक नभए नि है, छैन भने म त अझै पनि भन्छु। र यो चुनाव मात्रमा आएका थिए जेनजीले, चुनावका लागि गएका थिए, थिएन। अग्रपङ्क्ति भन्नुहोस् अथवा सबै नसक्ने भएपछि र सर्वेन्द्र झा भनेका चाहिँ छन्, अहिले मेरा पूर्व आइजीहरू यहाँ छँदैछन्। म त्यो खालको भएको हुनाले मेरो स्पष्ट चाहिँ दृष्टिकोण के हो भने, देश टुक्र्याउने, देशको स्वाभिमानमाथि आँच ल्याउने, सार्वभौमिकतामाथि आँच खलल पुर्याउने, देशको राष्ट्रिय एकताको भावनामा आँच पुर्याउने र हतियार जस्ता साघातिक आक्रमण गर्नेहरूलाई तह लगाउने मेरो बानी नै एउटा। म प्रहरीमा थिएँ, प्रहरीमा रहँदा म त्योसँग जुधेर लडेकै हुँ। यसमा मैले आफूले गर्नुपर्ने सन्दर्भमा सधैँ पनि मानवीय दृष्टिकोणले हेरेको कुरा छु र म आम रूपमा पब्लिकली पनि यी कुराहरू राखिरहेको पनि छु र भन्दै आइरहेको छु। तर यो घटना जुन अचम्मको अत्यन्तै पीडादायी घटनाको विषयमा चाहिँ मेरो के छ स्पष्ट भने, यहाँ तपाईँले 5वटा बुँदामा राख्दै हुनुहुन्छ। म समग्रतामा जेनजीले उठाएको पूर्ण मागको सम्बोधन हुनुपर्छ भन्ने हो। म त्यही दिन पनि बोलेको छु, यो अहिलेको आएको तपाईँको जेनजीको उसमा कति खाले डिभिजन भइरहेछ, यो डिभिजनको मानि दुःखद व्यक्त गर्छु। तपाईँहरू एक हुन जरुरी छ भन्ने पहिल्यै राख्न चाहेँ। र अर्को विषय मलाई के लाग्छ भने, यहाँ कसरी चाहिँ समस्या समाधान हुन्छ, राजनीतिक निकासको संवादको विषयहरू भइरहेछ। फटाफट जेनजी आन्दोलन रिभोल्युसनको विषय छैन, आन्दोलन मात्र विषय छैन, रिभोल्ट गरेको विषय छ, रेजिम चेन्ज भएको विषय छ। रेजिम चेन्ज भएको छ 24 आवर्समा। त्यस कारण यो रिभोल्ट गर्दै गर्दाको रिभोल्युसन हो। यो रिभोल्युसनबाट आएको सबै जति मागहरू छन् त्यो जायज मागहरूलाई पूर्ति गर्नका लागि सरकारले अगाडि बढ्नुपर्छ भनेर त्यसै दिनदेखि नै भन्दै आइरहेको छ। र मलाई अहिले प्रहरी महानिरीक्षक भएर बस्दै गर्दाको अवस्थामा अर्को दुःखद पक्ष चाहिँ मैले के हेरिरहेको छु भने, त्यो त आन्दोलनरत पक्षहरूले जुन दिनमा 23 गतेको घटना भयो त्यतिका शहादत प्राप्त गरे, 2500 भन्दा बढी घाइते छन् भाइ बहिनीहरू, अन्य पनि घाइतेहरू छन्। त्यो कुराको सम्बोधन भन्दा पनि यहाँ त के आयो भने कसका के भए कसका तोडफोड भए भन्ने विषयमा त्यहाँ केन्द्रित भएर फेरि जेनजीलाई नै फेरि आतंकित बनाउने कामहरू चाहिँ बन्द गरोस्, सरकारले बन्द गर्नुपर्छ यो कुरा। म पनि इतिहासमा 30 वर्षसम्म आइजी समेत भएर बसेर आएको चलाएको मान्छे हुँ। मैले किन भनिरहेको छु यो कुरा अहिलेको सम्माननीय प्रधानमन्त्रीदेखि सरकारलाई भने, 23 गतेकोलाई सम्बोधन गर्नेतर्फ अगाडि बढ्नुपर्छ। पहिला 24 गतेमा के कारणले भयो भन्दा 23 गतेको त्यतिको त्यो घटनाले गर्दा सम्पूर्ण रूपमा आम नेपालीहरू नै सबै चाहिँ आन्दोलित भएर आएको अवस्थाहरू छ। हो, त्यसमा घुसपैठ भयो अरे, घुसपैठ गर्न नदिने जिम्मेवार कसको थियो? अघि एकजना भाइले भन्दै हुनुहुन्थ्यो मधेसको हो, म हुँदाखेरि म आइजी हुँदै गर्दा कसैले कसैका लागि हतियार उठाएर गएका छन्, मेरो कर्तव्य थियो। आम नागरिकलाई देशलाई जोगाउनु मेरो कर्तव्य थियो, त्यसको लागि भिड्नुपर्ने भन्ने मेरो व्यावसायिक निष्ठा थियो होला। तर मैले जीवनमा कसैलाई नियतमाथि गएर गर्ने नचाहिने गर्ने कामहरू कहिल्यै पनि भएको छैन। त्यस कारण त तपाईँहरूको बिचमा छु आज म। त्यस कारण त जे कुरा सही हो त्यही बोल्न सक्छु, म बोलिरहेको छु। र अहिले मलाई भन्नुपर्दा 24 गतेको घटनालाई चाहिँ कसले तोडफोड गरेको छ, कहाँ सीसीटिभी भनेको छ, कहाँ भनेको छ, फेरि आतंकित गरेर हिँड्ने विषय हो यो अहिले।
देऊ न देऊ।
दोस्रो उपाय के छ भने, अन्तरिम अहिले उसमा विधान खडा गरेर संविधानलाई होल्ड गरेर त्यसलाई चाहिँ अगाडि बढ्नुपर्ने थियो। त अब गइसक्यो भन्नुहुन्छ भने पनि म भएको भए चाहिँ त्यही गर्थेँ। अब तपाईँलाई मलाई बनाउनुहोस् भनेको चाहिँ होइन, तर म सरकारमा भएको त्यही कुराहरू राख्थेँ। किनभने त्यस्तो विषम परिस्थितिबाट आएको सरकारको हिसाबले त यो आम नेपाली जनताको भावनालाई मुखरित गरेर जेनजी भाइ बहिनीहरूले शहादत प्राप्त गरेका हुन्, प्राणको आहुति दिएका हुन्। त्यो विषयलाई सेन्ट्रलमा राखेर अगाडि बढ्नुपर्ने थियो। त्यो अब गयो भन्ने विषय अझै छैन। त्यसका लागि संविधान संशोधन गरेर जानुपर्ने विषयमा अगाडि बढ्नुपर्छ।
र यो चुनाव मात्रमा आएका थिए, जेनजीले चुनावका लागि गएका थिए, थिएन। ट्रान्सपरेन्ट रूपमा आउनु पर्यो, प्लेटफर्महरू हुनु पर्यो, डिजिटल प्लेटफर्म हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो, भ्रष्टाचारकाहरूलाई कारवाही गर्नु पर्यो, सोसल मिडियालाई अगाडि आउनु पर्यो, दिनु पर्यो। किनभने आम रूपमा सञ्चारको मिडिया नै त्यही भइरहेको अवस्थाहरू थियो। र भ्रष्टाचार र नेपो किड्स र नेपो चाहिँ बेबीको कुराहरू चाहिँ अन्त्य गर्नुपर्छ भन्ने विषय थियो, त्यसमा अगाडि जानु पर्यो। अर्को, यदि त्यो छैन भने चुनाव घोषणा भएको अवस्थामा केही पनि गर्न नसक्ने, हाम्रो तर्फबाट युनाइटेड नहुने र सरकारले चुनावै मात्र सम्पन्न गराउने विषय हो भने तपाईँलाई म अनुरोध गर्न चाहन्छु, एउटा सशक्त एउटा चाहिँ आमूल रूपमा पार्टी बनाएर अगाडि बढ्नुपर्छ र यिनीहरूलाई दुई तिहाई लिएर आएर स्विप गरेर अगाडि बढ्नुपर्छ। त्यसको अर्को चाहिँ छैन। यदि त्यो छैन भने अब यसैमा बोले माइक नभए नि है, छैन भने म त अझै पनि भन्छु सरकारले आफ्ना कोर्सहरू करेक्सन गरेर अगाडि बढ्दा सबैभन्दा राम्रो हुन्छ। र भ्रष्टाचारहरूलाई कारवाही गर्नलाई प्रमुख मुद्दा बनाएर पहिला पहिलाका फाइलहरू समेत अगाडि लिएर आएर तिनीहरूलाई कारवाही गरेर के के कुराहरू लुपहोल्स भएका छन्, के के कुराहरू त्यहाँ छुटाइएका छ, कसलाई प्रोटेक्सन गरिएका छ, ती सबै फाइलहरू त त्यहाँ छन् नि त। त्यो फटाफट काम गर्नलाई कसले रोकेको छ? यिनै कुराहरू त मागेका हुन् भन्ने मलाई लाग्छ। यति भन्दै तपाईँले आह्वान गर्नुभयो, अब अलिकति लामो पनि हुनुभयो कि के भयो, बोल्दा बोल्दै 1 मिनट 2 मिनट बढा भयो, अझ हुनु रहेछ। ल हस्, धन्यवाद। तपाईँहरूकै साथमा छु म, केही चाहिएको होइन। फेरि कसैले भन्दा आइजी हुँदा भने म त खुलस्त छु त, पब्लिकली भन्दै आएको कुरा तपाईँहरूकै साथमा छु। अहिले एउटा कुरा चाहिँ भनेर जान्छु, नेपाल खालि काठमाडौँ मात्र चाहिँ होइन, हामी यहाँ काठमाडौँमा चाहिँ अलिक धेरै बढी केन्द्रित पनि भइरह। म अहिले धेरै जिल्ला 12-14वटा जिल्ला घुमेर आएँ, त्यहाँ पनि जेनजी भाइहरू घाइतेहरू छन्, सबै ठाउँमा बुझ्दै प्रशासनलाई भन्दै हस्पिटलहरूलाई भन्दै सबै ठाउँमा चाहिँ त्यसको चाहिँ उपचारको व्यवस्था जति सक्छु टिम भएर, फेरि म एक्लै भने होइन, टिम भएर जेनजी साथीहरूसँगै लागि परेको छु तपाईँहरूकै साथमा। त्यो जसरी नै चल्छ भन्ने पहिलादेखिको जुन उहाँहरूको थियो नि त्यो दम्ब, त्यो होइन, त्यो खालको कार्यको चाहिँ प्रवृत्ति, त्यो प्रवृत्तिकै चाहिँ परिणति मैले यहाँ किन भनिरहेको भने त्यो मासलाई त भनौँ न त बिना नियत थाहा छ नि होइन, कलम बोकेका त्यही पनि ब्याग बोकेर आएकाहरूको माथिको प्रहार भयो, यो अन्धाधुन्द गोली छ नि।
प्रहरीले अन्धाधुन्द गोली हान्यो, टाउकोमा ताकी ताकी हान्यो भन्ने कुरा छ नि।
त्यस्तो त कतिवटा आन्दोलनहरू भयो नि त, हामीले हेऱ्यौँ त, देख्यौँ नि तपाईँहरू सबै दुनियाँ आन्दोलनहरू हुँदाखेरिको अवस्थामा पनि त धेरै चाहिँ होइन यो तहस नहस हुनबाट अथवा चाहिँ नि होइन आम रूपमा चाहिँ मानिस क्षति हुनबाट त धेरै रूपमा रोकेर गइरहेको अवस्थाहरू भयो नि त। त्यो इतिहास पार गर्दै आउँदा जुन घटना भयो त्यस्तो चाहिँ त हाम्रो मेरो लाइफ एउटा चाहिँ उसमा अहिलेसम्म देखेको छु। त्यो
किनकि तपाईँले त मधेस आन्दोलनदेखि लिएर माओवादी विद्रोहलाई पनि नजिकबाट निहाल्नु भएको छ।
हजुर हजुर हो
विप्लव प्रतिबन्धित हुँदा पनि तपाईँ आइजिपी हुनुहुन्थ्यो।
हो।
विध्वंस हिंसात्मक गतिविधि नेपालमा व्यापक रूपमा नभए पनि यो जेनजी विद्रोहलाई तपाईँले समग्र रूपमा अध्ययन गरिरहँदाखेरि नेपालको प्रहरी सङ्गठन इतिहासकै सबैभन्दा कमजोर स्थितिमा कसरी पुग्यो? समग्र रूपमा तपाईँले भन्दाखेरि प्रहरी नेतृत्व चुकेको खण्डमा असफल भएको कारण यो स्थिति उत्पन्न भएको हो, एकदमै संक्षिप्तमा भन्दा।
अब हेर्नुहोस्, एउटा अनुभवविहीन विवेक शून्य भएका मन्त्रालयहरू हाँक्ने भए, सरकार हाँक्ने भए, पहिलो त्यहाँ छ, उनीहरूको पनि त जवाफदेही हुनुपर्छ नि, उनीहरूको हो नि त शान्ति सुरक्षा राख्ने विषय, त्यो छँदैछ नि त। त्यो सबै सुरक्षा निकायहरूलाई प्रभावकारी रूपमा परिचालन गर्ने जिम्मा त त्यही मन्त्रालयकै छ। त्यसपछि अन्य कुराहरूको हकमा हो फ्रन्टलाइन एजेन्सीमा नेपाल प्रहरी छ। अब त्यहाँभित्रको कोअर्डिनेटेड उसमा फङ्सन पनि देखिरहेको छैन नि त, उसलाई सपोर्ट गर्ने विषयहरू पनि देखिरहेको छैन, उसको आफ्नो प्रिपेयर्डनेस पनि छैन, कसरी चाहिँ त्यहाँ भिड नियन्त्रण गर्ने भन्ने विषयहरू पनि भएन।
अनि प्रहरी पनि स्वतन्त्र छैन होला नि, गृहबाट ऊ परिचालित हुनुपर्छ होला, प्रधानमन्त्रीले निर्देशन दिनुपर्छ होला।
त्यो इन्डिस्क्रिमिनेट होइन, स्वतन्त्र परिचालित मात्र पनि होइन गर्न। अब म आफै भएको अवस्थामा मैले भन्न सक्थेँ, मैले त आफ्नो लिडरसिप पनि भन्थेँ, सरकारलाई चाहिँ सजेस्टिभ मात्र होइन, कुनै चाहिँ नि तपाईँको नीतिगत कुरामा यो काम गर्नुपर्छ है, अन्यथा यो हुन्छ होइन भन्ने चाहिँ त्यति पनि दम त राख्नुपर्छ। त्यो त सुरक्षा निकायको त्यो लिडरले कमान्डरले गर्नुपर्ने विषयहरू त्यहाँ छन् नि त। भने त कस्तो भयो भने गडजोड गर्ने सरकारमा जाने मात्र उनीहरूले त्यो राजनीति बुझे। त यहाँभित्रका संयन्त्रहरूलाई चलाउने, देशलाई होइन सुशासन चाहिँ युक्त बनाउने यी विषयहरूलाई त उनीहरूले अन्डरमाइन गरे नि त, उनीहरूले त यसलाई गन्दै गरेन। उनीहरूलाई चाहँदाखेरि जसरी हुन्छ नेतृत्वमा पुग्ने, प्रधानमन्त्री खाने, मिलीभगत गर्ने, न सिद्धान्तको विचारको निष्ठाको विषय त रहँदै रहेन नि। यो कारणले के भयो एक्ज्याक्टली, यो कारणले के भयो तपाईँले भन्दै गरेको विषय भने अपराधीले नि टाउको उठाउँछ।
भनेपछि समग्रमा भन्दाखेरि केपी शर्मा ओलीको
किनभने जहाँ चाहिँ तपाईँका भनौँ तिनै चाहिँ नेक्ससले काम गर्छ, तिनै मानिसहरूको पैसाले काम गर्छ, तिनै अवैध सम्पत्तिले काम गर्छ होइन, हरेकमा राजनीतिमा अपराधीकरण हुन्छ, हरेक चाहिँ देशलाई एउटा भन्छ नि एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्स भन्ने गर्छु, त्यो सबै नै हिजो विगतदेखि जसरी सक्रिय थिए नि, तस्करी गराउँदैदेखि लिएर शासन सत्तामा पहुँच गर्नेदेखि लिएर दलाली र यो खालको चाहिँ जुन एउटा सरकारमा पुग्ने त त्यस्ता मानिसहरू भयो नि त। तपाईँले हेर्नुहोस् न, अहिले मन्त्रीमा पुग्ने कस्तो खालको चाहिँ ब्याकग्राउन्डहरू भएका पुगिरहेछन्।